नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा महानगर क्षेत्रभित्र भएका गतिविधि समेटेर तयार पारिएका सामग्री प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
कृषिको विकास तथा प्रवर्धनका लागि समाचार तथा समाचारजन्य सामग्री प्रकाशन मार्फत योगदान पुर्याए बापत सोमबार पशु सेवा विभागले दुईजना पत्रकारलाई सम्मानित गरेको छ। विभागको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा कान्तिपुर दैनिकका सुरज कुँवर र कृषि साप्ताहिकका वैकुण्ठ भण्डारीलाई प्रमाणपत्रले सम्मानित गरिएको हो। कार्यक्रममा पशुपालनसँग सम्बन्धित व्यवसायीहरूलाई समेत सम्मानित गरिएको थियो।
त्यसै गरी स्वच्छ दुधहरूको परिचालन, छाला प्रशोधन कार्यलग्न सामुदायिक कुखुराहरूको व्यवस्था काम गर्दै आउनुभएका।
2052 साल साउन 1 गते पशु स्वास्थ्य विभागको स्थापना भई कृषि तथा पशु स्वास्थ्यका क्षेत्रमा काम हुँदै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रको मौलिकता जगेर्ना गर्न हिँडौँ काठमाडौँ अभियान सञ्चालन गरिरहेको छ। के हो अभियान, परिणाम कस्तो अपेक्षा गरिएको छ, सन्दर्भ समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
धार्मिक आस्था, पौराणिक कथा र प्राचीन कलाको मिश्रित कान्तिपुर सहर आज काठमाडौँ महानगर बनेको छ। तत्कालीन जीवनशैलीलाई आवश्यक पर्ने पूर्वाधार र भौतिक संरचना भएको काठमाडौँको भित्री सहरको निर्माण सवारी साधन गुड्नका लागि थिएन, बरु सामूहिक रूपमा कार्य गर्न फराकिला चोक तथा हिँड्नका लागि तत्कालीन जीवनलाई पुग्ने सडकहरू थिए। जनसङ्ख्याको चापले ती सडक अहिले साँघुरा भएका छन्। जीवनलाई सहज बनाउने प्रयोजनका लागि सञ्चालन गरिने सवारी साधनले परम्परागत पक्षको दृश्यलाई नै परिवर्तन गरिदियो। तत्कालीन समयमा जुन उद्देश्यका लागि संरचना तयार पारियो, पछिल्लो स्वरूप परिवर्तन गर्ने समयमा त्यसको ख्याल गरिएन। आधुनिक सुविधा वितरण र सवारी साधनको निर्बाध प्रवेश बढेर गयो। यस कार्यले एकातिर भित्री सहरमा भएका सांस्कृतिक स्थानहरू बहाल, सत्तल, पाटी, मन्दिर लगायतका क्षेत्रमा हुने शान्तपन सिद्धिँदै गयो भने साना र साँघुरा सडकमा सवारी गुड्नाले दुर्घटनाको खतरा, वातावरण प्रदूषण, मौलिक सम्पदाको ह्रास तथा सामाजिक जीवनशैलीमा नकारात्मक प्रभाव पनि बढ्दै गयो। विगतमा भएका यी अभ्यासका सह उत्पादनका रूपमा देखा परेका नकारात्मक परिणामलाई अझ पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नेपालमा पहिलो पटक गत वर्ष वर्ल्ड कार फ्री डे 2014 मनाइयो। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले सुरक्षा निकाय, ट्राफिक प्रहरी, स्वच्छ ऊर्जा नेपाल, प्राथमिक उपचार सेवा स्रोत केन्द्र, स्थानीय व्यापारी, संस्कृतिकर्मी, स्थानीय पर्यटन व्यवसायी लगायत साझेदार बनाएको थियो। त्यस साझेदारितामा सहरको भित्री क्षेत्रमा सवारी साधनको प्रयोगले हुन सक्ने वातावरणीय ह्रासका विषयमा स्थानीयलाई जानकारी गराउँदै जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभाव न्यूनीकरणका लागि प्रयास गर्ने, भित्री सहरी क्षेत्रलाई पैदल यात्री मैत्री बनाउने लक्ष्यसहित केटीएम वाक अथवा हिँडौँ काठमाडौँ अभियान अघि सारेको हो।
सन् 2012मा स्वच्छ ऊर्जा नेपालले ठमेल क्षेत्रका पैदल यात्री पर्यटकहरूमा गरेको एक अध्ययनमा यस स्थानमा आउने 87% पर्यटक हिँड्न रुचाउने थिए। अध्ययनमा सहभागी पर्यटकहरूले पैदल मार्गको विकास, साइकल गुडाउने वातावरण र अति आवश्यकीय कार्यका लागि वातावरण मैत्री सवारी साधन उपयोग गर्नुपर्ने विचार सुझाव दिएका थिए। गएको वर्ष नेपाल सरकार भौतिक योजना तथा निर्माण मन्त्रालयले जापान सहयोग नियोग जाइकाको सहयोगमा गरेको अध्ययन अनुसार काठमाडौँमा 40% भन्दा बढी यात्रा पैदल नै हुने गर्छ, तर यो घट्दो क्रममा छ। गत 2 दशकमा पैदल यात्रुको संख्या 23%ले घटेको छ भने मोटरसाइकल, गाडी जस्ता साधनको प्रयोग 3 गुणाले बढिरहेको छ। अत्याधिक सवारी साधनको चापबाट उत्पन्न आवाजले ध्वनि प्रदूषण बढाएको छ। धुवाँ र धुलोले वायु प्रदूषण बढाएको छ। सन् 2013मा काठमाडौँका विभिन्न स्थानमा गरिएको वायु प्रदूषण मापनमा विश्व स्वास्थ्य संगठनले कायम गरेको मापदण्ड भन्दा 11 गुणा बढी हानिकारक वायु पाइएको थियो। यस प्रकारको प्रदूषण पर्यावरण र मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक मानिन्छ। सन् 2005मा वातावरण मन्त्रालयले गरेको एक अध्ययन अनुसार काठमाडौँ उपत्यकामा वायु प्रदूषणका कारण वार्षिक 1600 जनाको मृत्यु हुने गरेको थियो। सन् 2007मा विश्व बैंकले गरेको अध्ययनले नेपालको कुल गार्हस्थ्य उत्पादनको 0.29% बराबर अर्थात् अमेरिकन डलर 21 मिलियन काठमाडौँको वायु प्रदूषणका कारण स्वास्थ्यमा जनताले खर्च गरेका थिए। यी विविध कोणबाट हेर्दा काठमाडौँ सहरलाई पर्यावरण मैत्री बनाई मानव बसोबासका लागि उपयुक्त सहर बनाउन अत्याधिक बढिरहेको सवारी चाप व्यवस्थापन गर्न जरुरी छ। सहरी जीवनका लागि आवश्यक पर्ने सवारी साधन वातावरण मैत्री बनाउने, पैदल यात्रा र साइकल यात्रालाई प्रवर्धन गर्ने कार्यको थालनी हुन आवश्यक छ। स्वच्छ वातावरणमा बस्न पाउने नागरिकको मौलिक अधिकारको संरक्षणका लागि साझेदारसँगको सहकार्यमा महानगरले अघि बढाएको यस अभियानलाई जनचासोको रूपमा पैदा गराउन तथा अभियानको सफलतालाई नागरिक उत्तरदायित्व अभिवृद्धिसँग जोड्न यस वर्ष पनि हिँडौँ काठमाडौँ अभियानलाई निरन्तरता दिएको छ। आश्विन 15 गते काठमाडौँको ठमेलबाट सुरु भएको अभियान आश्विन 18 गते समापन भएको छ। उपत्यकाको हावापानी भू बनावटका कारण मात्र होइन, यहाँ भएका सम्पदा मार्गहरूको पहिचान गरेर पैदल यात्रा र साइकल यात्रालाई पर्यटन प्रवर्धनको विषयसँग जोडेर आर्थिक उपार्जन गर्न सकिने अवस्था छ। नेपालभरि सवारी साधनमा प्रयोग हुने पेट्रोल खपतको करिब 45% भाग र डिजेल खपतको करिब 15% भाग काठमाडौँ उपत्यकामा हुने गरेको एक तथ्याङ्कले देखाएको छ। काठमाडौँको सडकमा गुड्ने विभिन्न प्रकारका 6.5 लाख भन्दा बढी सवारी साधनले यो इन्धन खपत गरिरहेका छन्। इन्धनको अत्याधिक प्रयोग र सवारी चाप कम गर्न पछिल्लो समयमा काठमाडौँ सहरमा साइकल गुडाउने यात्रुहरूको संख्या क्रमशः वृद्धि भइरहेको छ। तथ्याङ्क अनुसार काठमाडौँको सडकमा हाल 6.5 लाख सवारी साधनको 1.5% साइकल यात्री छन्।
काठमाडौँमा भएको सवारी चाप्ने व्यक्तिमा मानसिक त्रास, वायु तथा ध्वनि प्रदूषणले दीर्घ तथा जोखिमपूर्ण रोगको खतरा, व्यक्तित्व तथा उत्पादनशीलतामा ह्रास आइरहेको छ। स्वास्थ्यमा खर्च पनि बढिरहेको छ। यस कोणबाट सवारी साधनमा यात्रा गर्नुभन्दा हिँड्नु वातावरण र जनस्वास्थ्यका दृष्टिले फाइदाजनक छ भन्ने कुराको बोधलाई स्थानीय स्तरमा स्मरण गराउनु र यस कार्यको प्रवर्धन गर्नु जरुरी छ। तत्कालका लागि हिँडौँ काठमाडौँ अभियान सवारीको प्रयोगमा लत बसिसकेका व्यक्तिहरूका लागि अनुपयुक्त लाग्न सक्छ, तर सन्ततिलाई सुरक्षित बसोबास स्थल उपलब्ध गराउने दिगो लक्ष्य प्राप्त गर्न महानगर विवाद र चुनौतीका बीच पनि समान तथा साझा धारणा राख्ने सङ्घ संस्थाहरूको सहकार्यमा लक्ष्य हासिल गर्न अघि बढिरहेको छ। यो यात्रामा स्थानीयले पनि साथ दिने कि?
सहरको मौलिकता बचाउन मात्र होइन, सहरवासीको स्वास्थ्यको प्रवर्धनका लागि समेत हिँड्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।